Every story matters. Only on Radio Nagarik 96.5.
Hello and namaste. Welcome to yet another episode of Every Story Matters. All our listeners and viewers, this is your voice, Presha.
And alongside Voice Presha, I am sitting there. मेरो नाम के हो Presha? Voice Pratyush.
Of course.
Right?
Who would forget you? Such a strong voice, man.
मेरो नाक ठुलो हुन्छ कि यार, नगर न।
यसै त ठुलो छ होइन?
यसै त ठुलो छ।
Okay, so guys, today on this episode of Every Story Matters, we have a prolific wall climber and guys,
And girls.
she is, yes, girls.
You can't miss out, eh?
No, guys may पर्छ girls पनि.
Guys, okay.
That is why. And guys, she is 19.
She is 19 and her name is
Panchamaya Tamang.
Oh, yes. And she is wall climbing ko scene ma in Nepal especially. She is उहाँको नाम भन्यो भने she needs no introduction.
Definitely, because she has already achieved a lot in this young age.
19 मा probably school मा राम्रो ग्रेड्स पनि ल्याउन सकिन्न थियो होला, and she is like setting records, bringing in medal for the country, going in competitions and what not.
है?
What not, है?
But I feel really privileged. And चाहे 19 वर्षमा म जेसुकै गरिरहेको होस् होइन, अरू गरिरहेको थिइनँ, तर अहिले चाहिँ यस्तो पर्सनालिटीहरूको स्टोरी सेयर गर्न पाउँदाखेरि चाहिँ I feel privileged.
Yes, and talking about Panchamaya Tamang, she is अहिले पनि striving. उहाँको एउटा गोल छ, उहाँको एउटा सेपरेट भिजन छ, but we'll get to that later.
Definitely.
Before we get to what her aspirations are, what her goals are, what she's doing right now, let's start by उहाँबाटै सुनौँ होइन। Let's start by how she got into wall climbing, कसरी फ्रम अ यङ एज जस्तो लाग्छ। यङ एज भन्दा पनि अब कस्तो कस्तो कि because at the age of 13 she started. Young भने कति यङ भन्ने कि?
कुन एजलाई चाहिँ यङ भन्ने त होइन, 13 वर्षमा she had already started होइन उहाँको journey. So let's unfold the story of Panchamaya Tamang.
नमस्ते, मेरो नाम पञ्चमाया तामाङ अनि म चाहिँ अब तपाईँहरूलाई आज मेरो स्टोरी सुनाउनु गइरहेको छु। मेरो फ्यामिलीमा चाहिँ चारजना मेम्बर हुनुहुन्छ। मेरो दाई, दुईटा दिदी, म, अनि सरी छजना, अनि त्यसपछि मेरो आप्पा, मेरो आमा, अनि म चाहिँ सबैभन्दा कान्छी चारजनामा। अनि मेरो बाल्यकाल चाहिँ कस्तो थियो भने म चाहिँ अब सानोमा लाइक सबैले माया गर्नुहुन्थ्यो अनि म एकदमै धेरै चकचकहरू गर्ने, एकदमै अब मेरो दाई मेरो दिदीहरूले भनेको नमान्ने। सानैदेखि म त एकदमै फटा थिएँ कि सानैदेखि एकदमै धेरै चकचक गर्ने, कसैले भनेको नमान्ने। पहिला चाहिँ मेरो फ्यामिलीमा हामीसँग हाम्रो आमा मात्रै हुनुहुन्थ्यो, हाम्रो बाबा चाहिँ बाहिर जानुभएको थियो आउट अफ भ्याली काम गर्नुको लागि। अनि सानोमा चाहिँ त्यही हो, म त एकदमै त्यही चकचके, भनेको नमान्ने हुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ सानैदेखि सबैजना एउटै स्कुलमा पढेको, मेरो दिदी, दुईटा दिदी, म। अनि त्यसपछि अब त्यति मलाई मेरो त्यो अब 4-5 क्लासतिर त याद छैन, एकैचोटि अब मैले चाहिँ क्लाइम्बिङ 6 क्लासदेखि स्टार्ट गरेको। त्यति बेला चाहिँ मलाई दाइले क्लाइम्बिङ चिनाउनु भयो, दाइले क्लाइम्बिङलाई इन्ट्रोड्युस गराइदिनु भएको थियो क्लाइम्बिङको बारेमा, किनकि म चाहिँ अब एकदमै फटा थिएँ नि त, एकदमै अब चकचकहरू गर्ने, भनेको नमान्ने, खेल्ने अनि नपढ्ने। अनि दाइले चाहिँ त्यही अब त्यति बेला नै अब पञ्च अब रङ ट्र्याकमा गए जस्तो छ, अब यसलाई केही कुरामा इन्भल्भ गराइदिनुपर्छ भनेर मलाई क्लाइम्बिङ चिनाइदिनु भएको थियो कि म 6 क्लासमा हुँदा। अनि त्यति बेला चाहिँ म 13 वर्षको थिएँ। अनि दाइले चाहिँ फर्स्ट टाइम मलाई क्लाइम्बिङ वाल लानु भएको थियो। अनि त्यति बेला चाहिँ मलाई अब यसको बारेमा केही पनि आइडिया थिएन क्या। दाइले चाहिँ डाइरेक्टली मलाई क्लाइम्बिङ गर्छस् भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ अँ हुन्छ भनेर अब लाइक अब स्पोर्ट्सहरू एकदमै धेरै मन पराउँथेँ बच्चैदेखि, अब स्पोर्ट्स पनि एकदमै धेरै खेल्थेँ। अब स्पोर्ट्समा स्कुलमा फर्स्टहरू भइरहेको हुन्थ्यो जुन स्पोर्टमा पनि। अनि त्यही भएर दाइले चाहिँ क्लाइम्बिङ मलाई गर्नु भनेर उ त्यो भन्नुभएको थियो क्या। अनि म चाहिँ फर्स्ट टाइम दाइसँग एकचोटि क्लाइम्बिङ गएको थियो। अनि त्यसपछि मैले चाहिँ यहाँ ठमेल एस्ट्रो क्लाइम्बिङ वालमा 13 वर्ष हुँदा फर्स्ट टाइम दाइसँग आएर क्लाइम्बिङ गरेको थियो। अनि एकैचोटि होला 2013मा फेब्रुअरीतिर म कम्पिटिसनमा पार्टिसिपेट भएको थिएँ के। मेरो लाइफको अब फर्स्ट कम्पिटिसन भनौँ न क्लाइम्बिङको। तर त्यति बेला चाहिँ मलाई अब क्लाइम्बिङको बारेमा त्यति राम्रोसँग आइडिया पनि थिएन क्या। अनि फर्स्ट टाइम म अब एकचोटि कम्पिटिसन गरेँ, अनि त्यसपछि एकचोटि क्लाइम्बिङ गरेँ, अनि एकैचोटि कम्पिटिसनमा गएँ क्या। अनि म चाहिँ अब मेरो फर्स्ट कम्पिटिसनमा फर्स्ट भएँ क्या। अब के भन्नु यसलाई, एकैचोटि फर्स्ट भएँ। अनि त्यति बेला चाहिँ अब क्लाइम्बिङमा पनि क्याटेगोरिजहरू हुँदो रहेछ कि लिड क्लाइम्बिङ, बोल्डरिङ, स्पिड भनेर। अनि म चाहिँ स्पिड क्याटेगोरीमा फर्स्ट भएको थियो। अनि अब त्यहाँनिर दाईहरूले अब सिकाउनु भएको थियो कि मलाई यत्तिकै खुर्र चढ्ने हो भनेर। अनि म त्यही छिटो चढ्नुपर्छ होला भनेर साइडमा एउटा साथी हुनुहुन्थ्यो, अनि उहाँसँग अब कम्पिटिसन गर्नुपर्ने थियो कि अब दुईजनामा को फर्स्ट चढ्छ भनेर। अनि म चाहिँ अनि छिटो गएर म चाहिँ फर्स्ट भएको थियो। अनि त्यहीँदेखि चाहिँ मेरो क्लाइम्बिङ जर्नी स्टार्ट भयो।
Sometimes we just need a catalyst, Pratyush. Don't you think so?
I'm listening.
Yeah, because you might not know everything that you want to do in your life, होइन? के चिजले कति बेला हिट गर्छ, के चिज काम गर्छ थाहा हुँदैन। Just like Panchamaya, it was her brother who introduced wall climbing to her. It was not her intention to, but it was given. And well, fate had some other plans for her, and she is now excelling in it. र यो जर्नीमा चाहिँ के पनि एउटा क्वेसन आउँछ भने,
Have you tried, side note, have you tried wall climbing yourself?
बच्चा बेलामा।
बच्चा बेलामा भित्ता चढ्ने होइन नि।
भित्ता चढ्ने, ढोका चढ्ने, रुख चढ्ने।
Listen, I've tried wall climbing just once. अस्ति नै मैले गएर ट्राई गरेको थिएँ। It's not easy.
It is not?
It's not easy.
Of course it must not be.
And हुन्छ नि, because she's doing it from a young age, I was very curious कि like we both were sitting there and I was really curious कि what inspired her to do this at such a young age?
What inspired us to climb walls in our childhood?
त्यो त ठिक छ, हामी त के there was nothing at the end of the tunnel भनौँ न हाम्रो लागि त मजा लाग्थ्यो।
मजा लाग्थ्यो probably, होइन?
उहाँको लागि त अब there must be something थियो।
Yeah, of course. मैले अघि भने नि, चाहे आफ्नो इन्टेन्सन होस् र गिभन होस्, होइन, गिभनमा त अझै बढी इन्सपिरेसन चाहिन्छ क्या प्रत्युष, होइन? कसैले इन्ट्रोड्युस गराइदिएको चिजमा त्यो क्यारी अन गर्नलाई, त्यो थ्राइभ हुनलाई every now and then we all need an inspiration. So I think we need to figure out from Panchamaya that केले चाहिँ इन्सपायर गर्यो to carry on.
Yes, what made her click in this sport and, well, how did she get into a deep, how did she dive deep into this sport of, yep.
I'm curious. Let's go hear it.
मेरो अब लाइफमा मेरो इन्सपिरेसन भनेको चाहिँ मेरो दाई हो, किनकि मलाई उहाँले नै यो क्लाइम्बिङ फिल्डमा लिएर आउनु भएको हो। अनि सानैदेखि हामीलाई चाहिँ दाइले हेर्नुहुन्थ्यो धेरै नै। अनि दाइले चाहिँ हामी सानो हुँदाखेरि लाइक गिभ अपै गर्नु भएको थिएन कि, उहाँले आफ्नो कुराहरू मारी मारी हुन्छ नि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो कि हाम्रो लाइक हाम्रो आमा हुँदा पनि बा हुँदा पनि हाम्रो बाउ आमा भनेको दाई हुनुहुन्थ्यो कि दाइले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो कि जे कुरामा पनि। अब क्लाइम्बिङको गियरहरू त एकदम एक्सपेन्सिभ छ, अनि दाइले चाहिँ कहिले पनि अब हिचकिचाउनु भएन कि यो नकिनिदिने त्यो किनिदिने भनेर। उहाँले हुन्छ नि सानैदेखि चाहिँ अब जे कुरा पनि पुऱ्याइदिनु भयो, क्लाइम्बिङको गियरहरू सबै मलाई मेरो दाइले किनिदिनु भयो। अनि मेरो लाइफमा इन्सपिरेसन भनेको चाहिँ मेरो दाइ हो। मैले चाहिँ तेक्वान्डो 8 क्लाससम्म खेलेको थिएँ, तर त्यही पनि त्यति बेला नि म क्लाइम्बिङ पनि गर्थेँ, तेक्वान्डो पनि खेल्थेँ। तर मैले अब तेक्वान्डो खेल्दा चाहिँ मलाई लाइक त्योबाट केही पनि पाएन के, पाउनु त पायो, म स्ट्रङ भएँ, फिट भएँ, तर क्लाइम्बिङबाट चाहिँ मैले हुन्छ नि धेरै कुराहरू सिक्नु पाएँ, धेरै मान्छेहरूसँग भेटेँ। अनि क्लाइम्बिङ मैले 2013मा स्टार्ट गरेको थियो। अनि मैले चाहिँ एकैचोटि 2014मा नेसनल गेम जितेको थिएँ क्या। अनि झन् त्यहीँबाट अब इन्सपायर भएर मैले टेक्वान्डोतिर ध्यान दिनु सकेन। अनि मैले टेक्वान्डो चाहिँ 8 क्लासमा ब्ल्याक बेल्ट दिएँ। अनि मैले चाहिँ क्लाइम्बिङ टेक्वान्डो छोडेर क्लाइम्बिङलाई नै कन्टिन्यू गरेँ। क्लाइम्बिङ गर्दा चाहिँ अब जहिले पनि मलाई चाहिँ हुन्छ नि अब हाम्रो रुट्सहरू हुन्थ्यो, हामीले चाहिँ अब सल्भ गर्नु पर्थ्यो कि अब जस्तै अब म्याथ्समा हामीलाई प्रब्लम दिन्छ, हामीले सोल्भ गर्नुपर्छ। अनि क्लाइम्बिङमा नि त्यस्तै हुन्थ्यो क्या। अनि अब त्यो गर्दाखेरि आफूलाई एकदमै रमाइलो हुन्थ्यो कि अब कति धेरै प्रब्लम्सहरू हुन्थ्यो, अब कलर वाइज रुटहरू चढ्नुपर्ने, अनि आफूले त्यो सल्भ गर्नु पाउँदा लाइक धेरै नै रमाइलो हुने कि झन् झन् गर्नु मन लाग्ने, झन् झन् गर्नु मन लाग्ने। अनि त्यसपछि स्पेसल्ली त्यो चाहिँ बोल्डरिङ क्लाइम्बिङमा हुन्थ्यो। अनि त्यसपछि हामीले अब top rope climbing, wall climbing गर्दाखेरि चाहिँ अब माथि टपमा जाने लाइक एकदम आफूलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो कि टपमा जानु। टपमा गएपछि चाहिँ एकदमै क्लाइम्बिङ गरेको फिल आउँथ्यो क्या। अनि मलाई चाहिँ त्यही कुराले चाहिँ मलाई क्लाइम्बिङप्रति एकदमै धेरै इन्ट्रेस्ट आयो। अनि त्यही आफूले अब फर्स्टमा त मैले क्लाइम्बिङ चाहिँ अब दाइले कल गरे जस्तो हुन्थ्यो क्या मलाई 2013तिर। अब साथीहरूसँग खेल्नु मन लाग्थ्यो, घरमा यता जानु मन लाग्थ्यो, उता जानु मन लाग्थ्यो, तर दाइले चाहिँ होइन जा भनेर जहिले पनि दाइले मलाई उसँगै लिएर आउनुहुन्थ्यो अनि क्लाइम्बिङ वालमा छोडिदिनुहुन्थ्यो। अनि दाइ चाहिँ अफिसमा जानुहुन्थ्यो क्या। म चाहिँ अनि स्कुल सकिने बित्तिकै यसै अब स्कुल सकिने बित्तिकै अब 4 बजी स्कुल सक्थ्यो भने 5 बजीदेखि रातिको 8 बजीसम्म क्लाइम्बिङ वालमै हुन्थ्यो क्या। अनि त्यही भएर पनि अब साथीहरूसँग भन्दा नि, घरमा फ्यामिलीसँग भन्दा नि अब त्यति स्कुल सकेपछिको आवर्स क्लाइम्बिङमा बिताउँदा चाहिँ मलाई झन् एकदमै क्लाइम्बिङप्रति इन्ट्रेस्ट हुँदै गयो अनि रमाइलो लाग्दै गयो। अनि क्लाइम्बिङ गर्दा एकदम आफ्नो पनि राम्रो हुँदै गएको फिल आएर अनि क्लाइम्बिङप्रति एकदम इन्ट्रेस्ट भएको। फर्स्टमा क्लाइम्बिङ गर्दा त आफ्नो इन्ट्रेस्ट थिएन नि त, दाइको इन्ट्रेस्ट थियो। अनि त्यही पनि अब त्यो दाइको चित्त बुझाउनुको लागि भए पनि क्लाइम्बिङ आउँथेँ अनि क्लाइम्बिङ गर्थेँ। अनि अब आफूलाई मन नलागी नलागी पनि अब क्लाइम्बिङ गर्थेँ अब देखाउनुको लागि भए नि दाइलाई होइन। त्यो गर्दा गर्दा पनि म कम्पिटिसनमा फर्स्ट हुँदै गएँ के। अब त्यति बेला कति राम्रो दिदीहरू हुनुहुन्थ्यो, निम्डोमा दिदी, आशा दिदीहरू भन्ने, उहाँहरू चाहिँ पहिलाको अब नेसनल च्याम्पियनहरू, अनि उहाँहरू त्यस्तै 24, 25हरू। अनि अब आफूलाई इन्ट्रेस्ट नभई नभए पनि अब क्लाइम्बिङ गर्दा, कम्पिटिसन खेल्दा उहाँ दिदीहरूसँग कम्पिट गर्दा आफ्नो लाइक पोजिसन राम्रो आउँथ्यो कि, घरि सेकेन्ड हुन्थ्यो, घरि फर्स्ट हुन्थ्यो कि। अनि त्यही भएर चाहिँ मलाई एकदमै यो क्लाइम्बिङप्रति एकदमै इन्ट्रेस्ट लागेको। अनि त्यही भएर म चाहिँ अब आफूले नचाहे नचाहे पनि अब मलाई चाहिँ म चाहिँ यही फिल्डमा रहेछ, मैले चाहिँ अब यही गर्नु पर्दो रहेछ भन्ने फिल आयो क्या। किनकि अब पहिला त अब टेक्वान्डो खेल्थेँ अनि डान्सहरू गर्थेँ, तर त्यस्तो आफूलाई अब कति कुराहरू सिक्नु पर्थ्यो, कति कुराहरूमा राम्रो भएको थिएन नि त। तर क्लाइम्बिङ चाहिँ आफूले नचाहेर गर्दा पनि राम्रो हुँदा चाहिँ अब मैले यही गर्नुपर्छ जस्तो फिल आएको थियो मलाई।
Well, Prasha, talking about wall climbing, it's very difficult. अघि मैले पनि भने होइन, and for crying out loud, you have to use your arms and legs and your body, सबैको core.
I am imagining.
The point I'm trying to make is it requires a lot of physical strength.
Definitely. There's no doubt in that.
And when you're competing, it requires a lot of mental strength.
Oh, yes.
है, अनि सो त्यही भएर चाहिँ कम्पिटिसनमा छिर्नु अगाडि there different types of competition, as we got to know from Panchamaya Tamang, that wall climbing भने सिधा भित्ता मात्र हुन्न, there's bouldering, there's lead and there's speed climbing होइन, तिनवटा हुँदो रहेछ।
Oh, wow.
And I guess she'll be talking about it, but then उहाँले 13मा स्टार्ट गर्नुभयो and by the age of 19 she'd already won so many things. 13मा त उहाँले भन्नुभएको, 13मा त उहाँले स्पिडमा जित्नु भएको छ भन्नु भने, and she is 19 as of right now.
And all first places.
And all first places. And she's gone abroad and त्यसपछि she's done so much है।
Amazing.
अनि त्यही भएर चाहिँ
How does this happen, Pratyush?
How does this happen को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ she says, we'll hear more from her होइन, but she says a lot of, हामीले भन्छ नि फिजिकल टफनेस भन्नु भन्छ नि, she says mental, the फिजिकलको लागि त ट्रेन गरे पुग्छ होइन, मेन्टलको लागि how do you train your mind भन्ने कुरा हो। त्यो त each one for their own हुन्छ नि।
Yeah, definitely.
तिमीले एक्जामको लागि फोकस गर्ने र मैले एक्जामको लागि फोकस गर्ने त फरक हुन्छ।
There's like different techniques.
So there's not one method ni.
No, definitely not. And we really need to figure that out. But before figuring that out, I really liked, मलाई यो रिपिट गर्ने मन लाग्यो Pratyush, that her inspiration is like to be on top. होइन? How that top view is होला है? Can you imagine? Like यो भनिराख्दाखेरि I so want to go wall climbing.
Wall climbing चाहिँ गर्दै गर, and if you want wall climb होइन, जानुस्, she's mostly available in ठमेलको wall climbing सेन्टरमा, एस्ट्रेकमा अभाइलेबल हुनुहुन्छ, and if you go there, perfect.
Okay, yes, there you go, guys.
I think we should go wall climbing together actually, उहाँलाई भेटेर।
Oh yes, है, एकचोटि टाइम मिलाउनु पर्ला जस्तो। And people listening to Every Story Matters right now, now you know it, where you can find Panchamaya. And apart from Asterisk Park, you can find her on her Instagram, and the name goes by Panchamaya Tamang. And while you're at it, don't forget to like, share, subscribe, and hit the bell icon of Radio Nagarik 96.5's YouTube channel, guys.
Yes. But अब let's move on to पञ्चमाया तामाङकै बारेमा कुरा सुनौँ, उहाँकै कुरा सुनौँ, उहाँकै मुखबाट, उहाँकै बोलीबाट सुनौँ होइन, about the sport.
What's the thrill? What's the challenges?
What's the challenge in this Yes.
How's the process? Let's go.
हाम्रो क्लाइम्बिङमा चाहिँ तिनवटा क्याटेगोरिज हुन्छ, एउटा बोल्डरिङ, लिड अनि स्पिड। तिनटै क्याटेगोरिजमा चाहिँ अब डिफ्रेन्ट वाल हुन्छ अनि अब डिफ्रेन्ट कम्पिटिसनहरू पनि हुन्छ। अनि बाहिरतिर चाहिँ अब सबैजना उनीहरूको आफ्नो क्याटेगोरिज छ, कोही लिड क्लाइम्बर भन्ने, कोही स्पिड क्लाइम्बर, कोही बोल्डरिङ, अब कोही कम्बाइन्ड क्लाइम्बरहरू। अहिले हाम्रो नेपालमा चाहिँ अब छन् त अब तिनटै चढ्ने क्लाइम्बरहरू छ, तर हामीलाई चाहिँ अब यस्तो वालहरूको कमी छ भनौँ न अब, किनकि अब बोल्डरिङ क्लाइम्बिङ भनेको चाहिँ अब एउटा कति अब यस्तै 5 cmमा हुन्छ, त्यसमा चाहिँ अब हामीले रोपहरू हार्नेसहरू लाउनु पर्दैन, तल म्याट्स हुन्छ, हामीले चाहिँ त्यहाँ अब क्लाइम्बिङ गर्नुपर्छ। त्यहाँ चाहिँ एउटा लाइक प्रब्लम दिन्छ अनि हामीले चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नुपर्छ क्या। त्यहाँनिर चाहिँ अब स्टार्टिङ पोइन्ट राख्दा हुन्छ, हामीले अब दुईटा हात एउटै होल्डमा, दुईटा खुट्टा एउटै होल्डमा राख्ने टेपिङहरू लगाइदिया हुन्छ। अनि त्यसमा चाहिँ अब यस्तै 5-6 वटा होल्ड्स राखिदिन्छ अनि टपमा गएर हामीले 3 सेकेन्ड बस्नुपर्छ। यो चाहिँ बोल्डरिङ क्लाइम्बिङमा। अनि लिड क्लाइम्बिङमा चाहिँ अब कति 15 cm 20 cm को वाल हुन्छ अनि त्यसमा चाहिँ हामीले आफै रनरमा आफै रोप हाल्दै जानुपर्छ, माथि गएर टप गर्नुपर्छ। अब यसमा पनि त्यो एउटा प्रब्लम दिया हुन्छ, त्यो चाहिँ अब सोल्भ गर्नुपर्छ भनौँ न। अब रुट्स दिएको हुन्छ क्या, कलर वाइज फलो गर्नुपर्छ। अनि स्पिड क्लाइम्बिङमा चाहिँ दुईटा क्लाइम्बर राख्छ अनि त्यो दुईजना क्लाइम्बरमा अब को फर्स्ट हुन्छ त, माथि गएर कसले फर्स्ट बेल बजाउँछ, त्यसरी नै क्याटेगोरिजहरू छुट्याउँछ। अनि मैले चाहिँ अस्ति भर्खर 31 अगस्तमा नेसनल लिड च्याम्पियनसिप जितेको थिएँ। फर्स्ट त अब यो क्लाइम्बिङ गर्दाखेरि मान्छेहरूले हेर्दा चाहिँ कस्तो सजिलो देखिन्छ क्या बाहिरबाट हेर्दा, तर हामीले गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ। अब मेन त यो क्लाइम्बिङमा हुन्छ नि फिजिकली फिट मात्रै भएर हुँदैन, मेन्टली पनि फिट चाहिन्छ क्या। हामी फिजिकली स्ट्रङ छ, मेन्टली स्ट्रङ छैन भने हामीले त्यो एउटा दिएको प्रब्लम सोल्भ नै गर्नु सक्दैन कि, एउटा त्यो रुटै सल्भ गर्नु सक्दैन। किनभने कि अब टेक्निक चाहिन्छ अनि त्यसपछि अब मेन्टली स्ट्रङ हुनुपर्छ, किनकि अब आफ्नो कम्पिटिटरहरूसँग कम्प्लिट गर्नुपर्छ नि त। त्यही भएर एकदमै एकदमै लाइक प्रेसर हुन्छ, एकदमै नर्भस हुन्छ। अनि अब डिफिकल्टिजहरू भन्ने अब आफ्नो जिउहरू एकदमै दुख्छ, एकदमै धेरै ट्रेनिङ गर्नुपर्छ। अब हप्तामा एक दुईचोटि ट्रेनिङ गरेर मात्रै हुँदैन, हप्तामा हामीले 4-5 दिन त ट्रेनिङ गर्नुपर्छ, त्यही पनि 3-4 आवर्स नै गर्नुपर्छ कि एकदमै ध्यान दिएर। तपाईँको यो सबै कुरामा, यो पावर मुभहरूमा, आफ्नो अब स्ट्रेन्थहरूमा अनि त्यो इन्डुरेन्स सबैलाई ध्यान दिएर एकदमै धेरै ट्रेनिङ गर्नुपर्छ। कहिलेकाहीँ इन्जर्ड हुन्छ, कहिलेकाहीँ खुट्टाहरू इन्जर्ड हुन्छ, हातहरू इन्जर्ड हुन्छ, यो हातको अगाडिको छालाहरू सबै जान्छ, फिङ्गरहरू इन्जर्ड हुन्छ। अनि त्यसपछि अनि अरू अब अरू मेन भनेको त अब हामीले मेन आफ्नो लाइक टाइम पनि मेन्टेन गर्नुपर्छ क्या, किनकि अब स्कुल पढ्नेहरूलाई त अब 4 बजीसम्म स्कुल नै हुन्छ, अनि त्यसपछि ट्रेनिङ सेड्युल मिलाउनु पर्छ। अनि त्यसपछि मलाई पनि पहिला एकदमै धेरै लाइक यो क्लाइम्बिङ गर्नु अगाडि एकदमै धेरै गाह्रो भएको थियो कि अब मेन्टेन गर्नु सकेको थिएन कति कुराहरू, अब पढाइमा पनि ध्यान दिनु पर्थ्यो, क्लाइम्बिङ पनि गर्नु पर्थ्यो, तर आफूले त्यही स्ट्रङ भएर यो गर्नु सक्नुपर्छ, मेन्टेन गर्नु सक्नुपर्छ। अरू भनेको अब अहिले चाहिँ अब नेपालमा क्लाइम्बिङ वालहरू धेरै नै थोरै छ। काठमाडौँकै कुरा गरौँ न, किनकि अब काठमाडौँमा मात्रै क्लाइम्बरहरू छ कि यो स्पोर्टमा चाहिँ, यो अरू अरू ठाउँहरूबाट छैन। अनि काठमाडौँमा पनि वालहरू जम्मा 3-4 वटा मात्रै छ। अब सबै लिड, स्पिड, बोल्डरिङ एउटै ठाउँमा कि हाम्रो चाहिँ अब त्यो लिड क्लाइम्बिङ छुट्टै गर्ने, बोल्डरिङ क्लाइम्बिङ छुट्टै, बोल्डरिङ वाल छुट्टै, स्पिड वाल छुट्टै भन्ने छैन, सबै एउटै ठाउँमा गर्नुपर्छ। बाहिरतिर भयो भने चाहिँ अब एकदमै धेरै क्लाइम्बिङ वाल्सहरू, कोरियामै 400-500 क्लाइम्बिङ वाल्स, त्यस्तो जापानमा हरेक उनीहरूको स्टेसनहरूमा क्लाइम्बिङ वाल हुन्छ। तर हाम्रो नेपालमा चाहिँ क्लाइम्बिङ वाल छ, तर काठमाडौँमा मात्रै छ। अनि अस्ति भर्खर 2017मा होला पोखरामा एउटा बोल्डरिङ वाल खोलेको थियो, अनि त्योभन्दा बाहिर चाहिँ छैन।
एक त यसै त गाह्रो स्पोर्ट होइन, त्यसमाथि जब कम्पिटिसन हुन्छ एडेड प्रेसर हुन्छ, एडेड you know Toughness, added difficulties.
And it doesn't help. Difficulties त ठिकै छ होइन, इभन प्लेइङ फिल्ड भए पनि हुन्थ्यो, बट हाम्रो जस्तो सोसाइटीमा चाहिँ अहिले पनि के छ भन्दाखेरि चाहिँ इभन प्लेइङ फिल्ड छैन फर टु जेन्डर्स होइन। मेल एन्ड फिमेललाई चाहिँ एउटै गरी हेर्दैन होइन, फिमेलहरूलाई चाहिँ गर्न सक्दैन स्ट्रेन्थ स्पोर्टहरू हो भने चाहिँ, specially sports that require more of a physical strength. अहिले पनि हाम्रो के छ भन्दाखेरि फिमेल चाहिँ सक्दैन भन्ने कन्सेप्ट छ, which I think is completely false.
Completely ridiculous.
Completely ridiculous, and she's shown होइन, time and again Proved it.
She has proved it.
And well, females भएपछि चाहिँ it's not going to be discouraging भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। And she is saying exactly that के हाम्रो We'll hear from her होइन, उहाँकोमा चाहिँ जेन्डर कसरी प्ले भयो, उहाँले वाल क्लाइम्बिङ गर्ने बेला उहाँको जर्नीमा चाहिँ।
Of course. In every field there is this एउटा debate about like male and female ले चाहिँ perform कसरी गर्छ भनेर होइन, तर त्यो perform त I think perform equally and equally राम्रोसँग गर्छ, तर त्यो गर्नको लागि चाहिँ ब्याक फोर्स कतिको नेसेसरी हुन्छ।
अनि physically also it's quite challenging because अब मेन्स्ट्रुअल क्राम्प्स भइरहेको बेलामा पनि there are lot of हुन्छ नि, त्यति बेलामा अब वाल क्लाइम्बिङ गर्नु पर्यो भनेपछि त I think to do that होइन, to replicate that and the way women are doing that, I think they're even stronger physically चाहिँ होइन।
Commendable.
अनि so let's hear it from Panchamaya Tamang herself as to how कस्तो हुन्छ कि उहाँलाई फिमेल भएर यो स्पोर्टमा आएर and at the age of 13 होइन, कसरी गर्नुभयो? I'm really curious to hear
Yeah, me too. I'm so eager to know what kind of support she's getting or she's not getting. Okay, let's hear it.
As a female भनौँ न, यो फिल्डमा मलाई चाहिँ अब फर्स्ट फर्स्टमा मेन प्रब्लम भनेको चाहिँ मेरो मेन्स्ट्रुएसन थियो। अब सबैजनालाई हुन्छ फिमेलहरूलाई। अब फर्स्ट फर्स्टमा चाहिँ अब क्लाइम्बिङ गर्दाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो कि फर्स्ट फर्स्टमा अब क्र्याम्पहरू हुने, अब चढ्नु नसक्ने, अनि त्यसपछि अब स्पोर्टमा धेरै केटीहरू पनि नहुने, कुराहरू सेयर गर्नु पनि नमिल्ने। अनि तर बिस्तारै बानी हुँदै गएपछि, अब टाइमहरू मिलाउँदै गएपछि त्यस्तो केही फिल नै आएन कि अब पिरियड्स भएको फर्स्ट दिन रेस्ट गर्यो, अनि सेकेन्ड दिनदेखि थर्ड डेदेखि क्लाइम्बिङ गर्नु सुरु गर्यो। त्यसपछि नर्मल हुने, केही फिलै नहुने, केही पेनहरू पनि नहुने, केही नहुने। अनि अब यो क्लाइम्बिङमा चाहिँ अब हाम्रो यो ट्रेनिङहरू गर्दा जहिले पनि अब एक्लै हुन्थ्यो, केटी मात्रै, म एक्लै केटी हुन्थ्यो जहिले। अनि सबै दाइहरू हुनुहुन्थ्यो कि उहाँहरूले पनि तर एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि अब तँ फिमेल हो, तैँले गर्नु सक्दैन भनेर मलाई चाहिँ कुनै पनि दाइले कहिले पनि यसरी डोमिनेट गर्नु भएन क्या, झन् इन्करेज गर्नुभयो क्या, तिमी अब केटी भएर पनि गर्नु सक्छ, गर्नुपर्छ भनेर। अनि म चाहिँ जाने जहिले पनि अब त्यही अब ट्रेनिङहरू गरेँ। अनि अब हामीलाई स्कुलहरूमा पढाउँदा त अब कति अब फिमेल लाइक मेल फिमेल के भन्छ, मेल डोमिनेट कन्ट्री हो, अब फिमेलले त घरमा अब खानु पकाउने, घरमा बस्ने होइन, अनि बिहे गरी गएपछि अब श्रीमानको अब हेरचाह गर्ने भनेर भन्थ्यो नि त। तर मलाई यो फिल्डमा आइसकेपछि त मेरो माइन्ड टोटल्ली चेन्ज भयो क्या। अब हामी फिमेल भएर पनि हामीले गर्नु सक्यो भने चाहिँ सक्दो रहेछ क्या। अब यो क्लाइम्बिङ गर्दाखेरि त अब पावरहरू चाहिन्छ, स्ट्रेन्थ, एकदम स्ट्रेन्थ चाहिन्छ भन्ने हुन्छ नि। तर हो, तर बाई बर्थ मेलहरू स्ट्रङ हुन्छ, तर हामी फिमेलहरू पनि हामीले गर्नु चाह्यो भने हामीले पनि सकिन्छ कि, सकिँदैन भन्ने छैन क्या। त्यही अब आफूलाई मनबाट हुनुपर्छ, आफूले गर्नुपर्छ भनेर। अनि हामीले ट्रेनिङहरू गर्यो भने हुन्छ। मेन प्रब्लम भनेको त्यही अब मेन्स्ट्रुएसनहरू हुने हो, नत्र आफूले गर्नु चाह्यो भने जे कुरा पनि हुन्छ जस्तो लाग्छ कि। अब फ्यामिलीबाट सपोर्ट छैन भने हामीले आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेर उनीहरूलाई बुझाएर नराम्रो काम नगर्ने, राम्रो काम गर्नुको लागि पछि नहट्ने, आफ्नो फ्यामिलीलाई भन्ने, ट्राई गर्ने। अब जुन पनि स्पोर्टमा, अब क्लाइम्बिङमा मात्रै होइन, अरू स्पोर्ट्सहरू पनि छ। अनि हामी केटी मान्छे गर्नु सक्दैन भनेर बसेर चाहिँ हुँदैन, हामी चाहिँ गर्नु पर्दो रहेछ, उठ्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। जहिले पनि अब ट्राई गर्नुपर्छ, पछाडि हट्नु हुँदैन। अब हामीले सक्दैन भन्यो भने त सक्दै सक्दैन क्या। अब स्कुलमा पनि हामीले अब म्यामले सरले के पढाइरहनु भएको छ, हामीले अब बुझ्दैन, अब सर म्यामहरूलाई नसोधिकन बुझ्दैन भनेर बस्यो भने त हामीले बुझ्दै बुझ्दैन नि त। अब हामीले त्यो म्यामले एटलिस्ट सोधेर के हो भन्यो भने त हामीले बुझ्छ नि त। त्यही भएर हामीले लाइक ट्राई चाहिँ गर्नु पर्दो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ जे कुरामा पनि।
Well, I'm hoping, guys, you are enjoying as much as we are, me and Voice Pratyush over here. Like, well, This is one of the best thing that I am doing, Pratyush. I feel like that.
सबैजना पर्सनालिटिजहरूलाई ल्याएर है यो सोमा चाहिँ।
So inspirational. Every other day, just मैले पहिला पनि एपिसोडमा पनि भनिसकेँ, सिङ्गर लिएर आउँदाखेरि सिङ्गरको सुन्दाखेरि सिङ्गिङतिर जाउँ कि जस्तो हुन्छ। अहिले आएर वाल वाल क्लाइम्बर गरौँ जस्तो लागिरहेछ।
वाल क्लाइम्बिङ गरौँ गरौँ जस्तो लाग्छ।
They all inspire and that is why they are called inspirational people क्या।
And that is why our show is called Every Story Matters.
Yes, where every story does matter, guys. And yes, if you also have or know such people who inspire you, who you think deserves to be on Every Story Matters, do let us know via our social media sites. You can find us at Instagram, Facebook, YouTube, anywhere. Drop your comments, drop your messages. We'll see them. So yeah, talking about different things over here, let's talk about government role for Panchamaya's journey. I know.
जहिले पनि मैले देखाएको हुन्छु, प्रायः जस्तो ट्रेन्ड नै भइसक्यो क्या, एउटा गभर्मेन्टले त्यो कबाबमा हड्डी भन्छ नि, त्यो त प्ले गर्दै हुन्छ। I don't see a single, this is not like, all jokes aside, I've seen this, that the government, we've invited a few sports personalities, होइन, government does not care about sports at all.
Yeah, I have not heard any of them saying like, yes, we are getting a full throttle support from government.
हामीले म्याक्स बस्नेतजीलाई इन्भाइट गर्दाखेरि he said दिनको हामीलाई चना चिउरा मात्र दिन्छ होइन, प्रपर डायट छैन, अनि दिनको अलिकति भत्ता, के गर्ने, परिवार कसरी पाल्ने मान्छेलाई त। He says, and he said at that time, I अलिकति म रिवाइन्ड गएँ है त्यो एपिसोडमा, he said हामी रिङमा हुँदाखेरि फाइटको फोकस चाहिँ छैन अरे कि, रिङ बाहिर परिवार कसरी पाल्ने त्यति स्ट्रेस छ अरे कि मान्छे त।
Oh my God.
त्यो स्ट्रेसले मान्छे ब्रेक भएर रिङभित्र छिर्दाखेरि त the guy is gone.
So miserable.
And अब replicating the same thing scenario over here, the government did not care about mountain climbing, यो रक क्लाइम्बिङ, हाम्रो wall climbing at all. अहिले भर्खरै मात्र त्यो रेकग्निसन सुरु भएको छ अरे, नत्र भए चाहिँ के हुन्थ्यो, and I think she'll be saying that, I'll be requoting it again है, she'll be saying it in the talk coming, त्यो बाहिरबाट मेडल जितेर ल्यायो, international community, international people, international भनौँ न पर्सनालिटिजहरूले कमेन्ट गर्यो, सेलिब्रेट गर्यो, रेकग्नाइज गर्यो।
Recognize, Nothing.
यहाँ आएपछि चाहिँ there's nothing. है।
Where your home is, your homeland doesn't care about it. कति चित्त दुख्छ होला।
त्यही त, अनि no wonder people, athletes go abroad यार। करियर नै त्यस्तो भइसकेपछि।
Sometimes, yeah, त्यो aggression आउँछ that like ठिकै हो बिचरा हुन्छ नि, like at least they get better opportunity भन्ने खालको डिबेट्सहरू आउँछ, but we don't want to encourage that, guys, because there is a lot you can do here, just like Panchamaya has plans for herself, how she sees herself right now and how she sees her in the future. And I think we definitely need to hear it and get inspired.
पहिला पहिला अब क्लाइम्बिङ 2013देखि स्टार्ट गरेको हो नि त। अनि त्यति बेला चाहिँ अब त्यति गभर्मेन्ट सपोर्ट थिएन। हाम्रो चाहिँ यहाँ छुट्टै एउटा एसोसिएसन छ, नेपाल माउन्टेनियरिङ एसोसिएसन। अनि उहाँहरूले नै सबै अब बाहिरहरू गेम खेलाउनु लाने अनि नेसनल कम्पिटिसनहरू गराउने, तर त्यो चाहिँ अब गभर्मेन्टसँग लिङ्कै थिएन। अनि म चाहिँ फर्स्ट टाइम 2015मा बाहिर गएको थिएँ ट्रेनिङ गर्नुको लागि, तर त्यो पनि त्यही नेपालमा माउन्टेनियरिङ एसोसिएसनको थ्रुबाट गएको थियो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै हुँदै गएपछि अहिले चाहिँ भर्खर यो 2018देखि भनौँ न गभर्मेन्टसँग लिङ्क छ। उहाँ अब अहिले चाहिँ उहाँहरूले बिस्तारै अब कम्पिटिसनहरू गराउने, अब उहाँ गभर्मेन्टको अब अथोरिटी लाइक बाहिर गेम खेलाउनु लाने, अनि त्यसपछि बाहिर अब न्युज पेपरहरूमा आउने, मान्छेहरूलाई थाहा दिने, अनि अब के अरे टिभीहरूतिर ल्याउने। पहिला चाहिँ एकदमै धेरै कम थियो, क्लाइम्बिङको बारेमा चाहिँ कसैलाई थाहा थिएन। अब क्लाइम्बिङ भन्ने बित्तिकै पहिला अब मैले मेरो साथीहरूलाई पनि म क्लाइम्बर हो भन्यो भने अब कतिवटा माउन्टेन चढ्यो भनेर सोध्थेँ क्या पहिला। तर अहिले चाहिँ अब यो थ्रु अब मिडिया हुन्छ नि, मान्छेहरूले चाहिँ थाहा पाइरहेछ क्लाइम्बिङ भनेको नि एउटा स्पोर्ट्स हो, अब यसमा नि केही गर्नु सकिन्छ भनेर। अहिले चाहिँ बल्ल गभर्मेन्ट हामीसँग लिङ्क भइरहेछ। पहिला पनि अब थियो भनौँ, तर छुट्टै एसोसिएसनसँग त्यति त्यो अब मान्यता नै दिँदैन थियो कि नेसनल गेम जिते पनि कसैलाई थाहा हुँदैन थियो। अब अहिले चाहिँ अब यो पछि आउने जेनेरेसनहरूलाई चाहिँ सजिलो हुन्छ। अब मेरो लाइक मेन लाइफमा गोल भनेको नै एउटा ओलम्पिक खेल्ने हो। हाम्रो यो अस्ति भर्खर क्लाइम्बिङ 2020 ओलम्पिकमा सेलेक्ट भएको थियो।
अनि त्यसको लागि चाहिँ अलरेडी सेलेक्सन भइसक्यो। यो पालि चाहिँ चान्स छैन, अब 2024मा छ। त्यसको लागि चाहिँ अब एकदमै धेरै ट्रेनिङ गर्नेछु। मेरो अब अहिलेको मेन गोल भनेको त्यही 2024 ओलम्पिक हो। त्यसपछिको भनेको चाहिँ म अब क्लाइम्बिङलाई नै कन्टिन्यू गर्ने हो पछिसम्म गएर, किनकि अब क्लाइम्बिङमा अहिले धेरै केटीहरू अझै कम छ क्या। अब त्यही अब अरू अब स्पेसली फर लाइक स्पेसली केटीहरूलाई मोटिभेट गर्ने, अनि अब क्लाइम्बिङ गराउनु ल्याउने, अनि त्यसपछि गएर मेबी मलाई त्यही अब कोच पनि बन्नु छ क्या, किनकि नेपालमा प्रोफेसनल कोच छैन, हामीले आफै ट्रेनिङ गर्नुपर्छ, दाइहरूले हामीलाई गाइड गरिदिनुहुन्छ। मलाई चाहिँ अब पछि गएर फर्स्टमा अब 2024मा मेन टार्गेट भनेको 2024 ओलम्पिक, अनि त्यसपछि चाहिँ अब बाहिर ट्रेनिङहरू गरेर कोचिङहरू सिकेर मलाई चाहिँ अब पछिको जेनेरेसन स्पेसली केटीहरू अनि अब केटाहरू पनि इन्ट्रेस्ट छ भने उहाँहरूलाई अब कोचिङ गर्नु मन छ, अनि क्लाइम्बिङमा इन्सपायर गर्नु मन छ। क्लाइम्बिङमा पनि फ्युचर छ, हामीले क्लाइम्बिङबाट नै केही गर्नु सकिन्छ भनेर मलाई चाहिँ अब पछिसम्म यो आफूले जहिलेसम्म सक्छ त्यति बेलासम्म क्लाइम्बिङ गर्नु मन छ। म चाहिँ अब सबैजनालाई के भन्न चाहन्छु भने अब हामीले जहिले पनि केही कुरा आफूलाई अब इन्ट्रेस्ट छ, अब इन्ट्रेस्ट मात्रै होइन हुन्छ नि, अब मनबाट हुन्छ नि मान्छेलाई छ भने त्यो कुरा अब ट्राई गरिहाल्नुपर्छ। अनि अब हामीलाई के भनौँ, अब हामीलाई कति कुरामा इन्ट्रेस्ट हुन्छ, तर मान्छेले अब आफ्नो ट्यालेन्ट पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ क्या। अनि आफ्नो ट्यालेन्ट थाहा पाएर अब त्यसलाई राम्रो गराउनु पर्छ जस्तो लाग्छ। इफ कसैलाई क्लाइम्बिङ गर्नु मन छ भने अब एस्ट्रो क्लाइम्बिङ वालमा आउँदा हुन्छ, ठमेलमा छ। म चाहिँ जहिले पनि त्यहाँ हुन्छु, अनि म त्यो हजुरहरूलाई अब गाइड गर्नु सक्छु, क्लाइम्बिङ सिकाउनु सक्छु, अनि इन्ट्रेस्ट छ भने आउँदा हुन्छ।
All right, everyone. It was wonderful sharing Panchamaya's story with you guys.
Panchamaya Tamang, the same girl who has been setting history for Nepal. I'm not saying this lightly. She's been setting history, like literally.
Yes, and I am so hopeful and I will pray for her for Olympics.
I think उहाँ हाम्रो स्टुडियोमा आउने बेला मैले तिमीलाई त्यही भनेको थिएँ। I said, Presha, we have to take a photo with her because she is going into the 2024 Olympics.
Exactly. That's what actually Pratyush said. He like
And you do not, and I'm sure that she's going to win a medal because she's doing wonders at such a small age.
You took me off guard. I was there at my table and Pratyush comes and tells me that, like, Presha, let's go take a picture with her.
You do not want to miss an opportunity.
Yes.
भनेको थिएँ। And I'm not saying this lightly because she in 2017 Singapore भएको गेममा चाहिँ third medal ल्याउनु भएको थियो. And you know what? That medal was the first international medal in the sport itself. के स्पोर्ट्स क्लाइम्बिङको जुन स्पोर्टमा छ नि, that was the first international medal.
Wow.
And there's been numerous participants who participated in competitions, international competitions like this, and she's the first one to get medal for our country.
Wow, it seems like she's born to do it, this.
And 19 मा है, अब त यो I don't think she's even touched her prime भन्छ नि। हामी एथलिटको कुरा गर्ने बेलामा प्राइम भनेर कुरा गर्छ नि, मोस्ट बास्केटबलहरूमा चाहिँ, because I run a sports show है, because she
Let the games begin, guys.
अनि प्राइम चाहिँ कहिले हिट गर्छ भन्दाखेरि चाहिँ 25, 26, 27 तिर प्राइम हिट गर्छ होइन। She's not even hit her prime. Let that sink in.
This is crazy.
And she's already completed 7 international games and wow, यस्तो पर्सनालिटीलाई फिचर गर्न पाएकोमा I
I think we're one of the early birds that got this opportunity, होइन?
bet all our yeah.
अनि हामी त्यो photo, you know, that photo is gonna go viral, Pratyush.
When she wins the Olympics, and like even if she doesn't, because Olympic अहिले भर्खरै 2020 मा आएको हो होइन, Include हुन लागेको छ 24 मा चाहिँ she has her eye set on that Olympics.
Yeah. Yeah.
When she participates, it's going to be a history for Nepal. We're going to air the same thing.
Definitely. The moment she steps there, that's going to be history. And that very moment, like you said, we are going to upload that picture once again.
म त throwback म त if it's Thursday better होइन, म त नत्र भए ह्यासट्याग थ्रोब्याक जुन डे छ त्यही हालिदिन्छु।
Piggyback गर्ने हो हामीहरू।
ल स्योर ल।
Piggyback गर्ने हो। Okay, guys. Yes, we can continue this fun, having fun and getting inspired all day long. But you know what? We have to wrap up because Well,
Because time भइसकेको छ। टाइम कसलाई कुर्छ, प्रेसा?
डेफिनेटली. कसैलाई पनि कुर्दैन। तिमीलाई त झन् कुर्दै कुर्दैन, प्रत्युष। Okay, guys, thank you so much for tuning in to Radio Nagarik 96.5. And yes, do tune in because there are a lot of interesting shows that we give out.
हाम्रो युट्युब च्यानलमा भिडियो कन्टेन्ट त कति हो कति। एकचोटि हेर्नुभयो भने तपाईँको लाइक नाइटमा त्यो हुन्छ नि, एक युट्युबमा रेकमेन्डेसन सेक्सनमा हाम्रो नागरिकको रेकमेन्डेसन आयो भने त तपाईँको त you won't even know how the time is passing by.
And all entertaining and inspiring, I know? Yeah.
All interesting.
Yes, that is how we are, guys. So tune in and yes, guys, every story does matter. Thank you so much. Bye-bye.